समाजसेवाको लागि भन्दै चारवटा विभिन्न शहरमा हेलिकप्टरबाट पुग्दैछ नायक अनमोल केसी, जहाँ उनले निशुल्क प्रस्तुति दिने बताइएको छ। आजको हिट नेपालमा हुनेछ अनमोल केसीको एउटा नयाँ फड्कोको बारेमा विशेष कुराकानी। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईलाई हिट नेपालमा स्वागत छ। 1,70,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, तपाईलाई थाहा नै छ नेपाली सिनेमा इन्डस्ट्रीका सुपरस्टार नायक अनमोल केसी जो पछिल्लो समयमा चलचित्र क्याप्टेनको छायाङ्कनमा व्यस्त रहेका छन्, उनै अनमोल केसी आज काठमाडौँको एउटा 5 तारे होटलमा एउटा प्रेस मिटमा उपस्थित भएका थिए। अनमोल केसीको साथमा चारजना बडीगार्ड पनि थिए सो पत्रकार सम्मेलनमा र अनमोल केसीको नै नाममा आयोजना हुन लागेको अनमोल केसी इभको जुन कार्यक्रम छ त्यो कार्यक्रम देशका विभिन्न चारवटा शहरमा हुँदैछ। तपाईलाई जानकारी गराउँ, बुटोल, पोखरा, चितवन र बिर्तामोडमा यो चारवटा कार्यक्रम हुँदैछ र यो चारवटा शहरमा अनमोल केसी कसरी पुग्नेछन् र अनमोल केसी किन यो कार्यक्रममा सहभागी हुनको लागि इन्ट्रेस्टेड भए, उनले किन इच्छा जनाए, हामी यो विषयमा कुराकानी गर्नेछौँ। आदरणीय दर्शकवृन्द, जुन कन्सर्ट हुँदैछ त्यो कन्सर्टमा अनमोल केसीले निशुल्क रूपमा काम गर्दैछन्। उनले कुनै पनि पारिश्रमिक नलिने बताएका छन् र एउटा यो समाजसेवाको लागि भएको भन्दै आफ्नो एउटा नयाँ फड्को र आफूले आजसम्म समाजसेवा नगरेको बताउँदै अनमोल केसीले यो फड्को मार्न लागेको बताएका छन्। दर्शकवृन्द, र अनमोल केसीको जुन क्रेज छ त्यो क्रेजलाई हेरेर आयोजकले चारवटा स्थानमा अनमोल केसीलाई हेलिकप्टरबाट लाने तयारी गरेको छ र हेलिकप्टरबाट अनमोल केसी डाइरेक्ट स्टेजमा झर्नेछन्, जुन नेपाली फिल्मका स्टारको लागि यो पहिलो पटकको अनुभव हुनेछ। आउनुहोस्, हामी तपाईँलाई एकछिन काठमाडौँको अन्नपूर्ण होटलमा लिएर जाँदैछौँ, जहाँ अनमोल केसीले कन्सर्टको बारेमा के भने, त्यस्तै गरी हिन्दी फिल्म खेल्न लागेको बारेमा के भनेर उनले आफूले पैसाको लागि फिल्म खेलेको हो भन्ने आरोपमा के भने, यी सबै कुराहरूको बारेमा अनमोल केसीले विभिन्न कुराहरू बताएका छन्। हामी तपाईँलाई अन्नपूर्ण होटलमा लिएर जाँदैछौँ।
हजुर।
जस्तो अनमोलजीलाई अहिले नरेशजीले जुन मेगा स्टार मेगा स्टार भनेर सम्बोधन गरिरहनु भएको थियो, जुन सोसल काम तपाईँले गरिरहनु भएको छ, अब त्यो सोसल कामले तपाईँलाई सुपर स्टार महानायक बनाउनलाई त्यो खुड्किलो हो कि?
मलाई जहाँसम्म लाग्छ, मेरो इन्टेन्सनली मैले कुनै आफ्नो स्टेटसलाई अपग्रेड गर्नलाई वा कि त मान्छेहरूले मलाई राम्रो भनिदियोस् भनेर चाहिँ मैले गरेको होइन र मैले आफ्नो लागि पनि गरेको होइन। किन भन्दाखेरि सायद मैले गर्ने भए भए मैले परिश्रम पनि राम्रै माग्थेँ होला, होइन? सो मलाई लाग्छ कि आज म जुन स्टेजमा छु मेरो अडियन्सले नै बनाउनु भएको हो, न त मैले फेसबुकमा म यो हो भनेर लेखेको थिएँ। सो मलाई लाग्छ म आज जहाँ छु मेरो अडियन्सहरूले मलाई जे ट्याग दिनुभएको छ, मेरो जर्नलिस्ट दाई दिदीहरूले मलाई जसरी सपोर्ट गरिदिनु भएको छ, म त्यसरी नै म आज जहाँ छु म त्यहाँ छु।
जस्तो भदौ 9 देखि भदौ 27को टाइम भनेको छ होइन, तपाईँको क्याप्टन सुटिङ भइरहेको छ। यसलाई हामीले फिल्म प्रमोसनको एउटा मिडियम पनि भन्न सक्ने कि यो गीतलाई?
फिल्म प्रमोसन भन्दा पनि फर्स्ट अफ अल त यो एउटा सोसियल कजको लागि नै हो, तर मलाई जहाँसम्म लाग्छ हाम्रो त्यही टाइममा फिल्म रिलिज हुन लागेको भए हुनाले हल्का एउटा साइड वेजमा एउटा प्रमोसन त हुन्छ नै। किन भन्दाखेरि म एसोसिएट भइसकेपछि मेरो आउने प्रोजेक्ट्सहरू मैले डेफिनेटली स्टेजमा गएर म भन्ने नै छु, त्यसरी पनि प्रमोसन त हुन्छ नै, तर डाइरेक्ट कज त्यो चाहिँ होइन।
अनमोलजीलाई ल, यो चाहिँ मेरो पर्सनल क्वेसन हो होइन, क्युरियोसिटी नै हो। तपाईँको राइट र लेफ्टमा बस्ने दुईजना, तपाईँको चारजना सहयोगीहरू हुनुहुन्छ नि होइन, हामीले भन्दाखेरि बडीगार्ड भन्छौँ होइन। हुन त बेसिकली चाहिँ हाम्रो यो नेपाली फिल्म इन्डस्ट्रीमा बडीगार्ड लिएर हिँड्ने चलन छैन, तपाईँ नै हुनुहुन्छ होला सायद होइन। तपाईँलाई बेसी के को डर लाग्छ र यसरी चाहिँ बडीगार्ड राखेर हिँड्नुहुन्छ पर्सनल?
मलाई आफूलाई थाहा थिएन एक्चुली यहाँ बडीगार्डहरू छ भनेर, न त यो मेरो बडीगार्डहरू हो, मलाई सबै अर्गनाइजर दाइले प्रोभाइड गरिदिनु भएको हो, होइन? किन भन्दाखेरि मलाई लाग्छ कि यहाँनिर जब कि म युजली बडीगार्ड्सहरू चाहिँ अब जस्तै कि सुटिङमा पब्लिक ठाउँहरूमा जहाँनिर डिस्टर्बेन्सहरू हुन्छ सुटिङ भइरहेको बेलामा त्यस्तो ठाउँहरूमा वा कि त अब मेरो फिल्मको रिलिजमा हलहरूमा भिजिट जाँदाखेरि चाहिँ चाहिरहेको हुन्छ, तर यस्तो ठाउँमा चाहिँ खासै मलाई लाग्छ कि जरुरी छैन।
जस्तो अनमोलजीले एउटा हिन्दी फिल्म गर्ने भन्ने कुरा आइरहेको थियो, भेटमा सोधिहालौँ। त्यसमा तपाईँले एकदमै महँगो पारिश्रमिक लिनुभयो अरे, 70-75 लाखको कुरा आएको थियो, त्यो के अलिकति भन्नु त, हिन्दी फिल्म हो कि होइन, त्यो अलिकति भन्नु।
एक्चुली त्यो चाहिँ हिन्दी मुभी नै हो, यो एउटा बलिउडकै प्रड्युसर्सहरूले नै अप्रोच गर्नुभएको हो। म भन्दिनँ कि एउटा ए ग्रेड भनौँ न ए ग्रेड बलिउड फिल्म हो चाहिँ म भन्दिनँ, तर मेरो आफ्नो हिसाबबाट मैले चाहिँ अब नेपालको मार्केट मैले जब क्याप्चर गरिसकेको छु भने बाहिरतिर पनि आफ्नो अलिकति अडियन्स मैले बनाउन सक्छु कि, नेपाललाई प्रमोट गर्न सक्छु कि भनेर चाहिँ मैले त्यो प्रोजेक्टलाई एक्सेप्ट गरेको हो। र त्यो चाहिँ Nepali language as itself हाम्रो नेपालको लागि पनि डब्ड हुन्छ, at the same time Hindi ल्याङ्ग्वेजमा पनि, किन भन्दाखेरि हामीले फेस्टिभल्सहरू सबै ठाउँमा पनि पठाउने सोचिरहेको छ र इन्टरनेसनल मार्केटहरू सबै ठाउँमा हुँदैछ। तर अहिले क्याप्टेनपछि मेरो हालै चाहिँ ए मेरो हजुर 2 ए 3 सरी ए मेरो हजुर 3 अनि त्यसपछि हाम्रो मिलन चार्ल्स दाईसँगको ब्याचलर बन्टी त्यो छ। सो त्यो सायद नेक्स्ट इयर हुन्छ होला, त्यो चाहिँ बलिउड फिल्म हुन्छ।
तपाईँले जस्तो तिनवटा फिल्म चाहिँ ब्याक टु ब्याक गर्दाखेरि चाहिँ अनमोल पैसामुखी भयो भन्ने खालको आरोप बजारमा सुनिरहेको छु। के तपाईँ पैसामुखी नै हुनुभयो?
होइन, त्यस्तो त होइन, किन भन्दाखेरि म सायद पैसाकै पछि पर्ने भए भए पहिलादेखि नै भटाभट फिल्म गर्थेँ होला। यति हो कि नेपालमा अलिकति कस्तो छ भन्दाखेरि राम्रो स्क्रिप्ट कहिले पाउँछ भन्ने नै थाहा हुँदैन। मैले एकैचोटि राम्रो स्क्रिप्टहरू पाएँ र कहिलेकाहीँ खोजिरहेको बेलामा राम्रो स्क्रिप्टै पाउँदैन। तर यस्तो होइन कि मेरो यो फिल्मसहरू सबै एकैचोटि रिलिज हुने होइन, यो बिस्तारै आफ्नो आफ्नो टाइमिङमा एउटा सर्टेन ग्यापहरू मेन्टेन गरेर रिलिज हुन्छ। तर यो it's just my pipeline, यो एउटा मेरो करियरको पाइपलाइन मात्रै हो। र मलाई लाग्यो कि एउटा राम्रो स्क्रिप्ट आइसकेपछि छोड्न पनि हुँदैन जस्तो मलाई फिल भयो, त्यही भएर मात्रै मैले अपर्च्युनिटीलाई लिएको।
सुहानी थापासँग
Thank you.
लास्टमा एउटा दाइ, सुहानी थापासँगको जुन रोमान्स गर्नुहुन्छ ए मेरो हजुरमा, त्यसको एक्साइटमेन्ट कतिको छ नयाँ?
Yeah, I am very excited, किन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ she is from a filmy blood र मैले अहिलेसम्म फिल्मी ब्लडसँग स्क्रिन सेयर गरेको छैन यो मेरो अपोजिटमा। सो मलाई लाग्छ कि झन्डा आन्टीको भनौँ न होइन, उहाँको अब छोरी भएपछि पक्कै पनि ब्लडमै हुन्छ जस्तो लाग्छ। एन्ड I think राम्रो हुन्छ जस्तो लाग्छ मलाई केमिस्ट्री।
Thank you.
ए अनमोलले यो चारवटा ठाउँमा देखाउने प्रोग्राम सबै एउटै खाले हुन्छ कि फरक फरक हुन्छ प्रस्तुति?
मेरो प्रस्तुति सबै ठाउँको लागि फरक हुन्छ, तर मैले गर्ने चाहिँ सेमै हो।
Thank you.
यहाँ उपस्थित हुनुभएको अनर्ड प्रेस जर्नलिस्ट दाइ दिदीहरूलाई मेरो तर्फबाट thank you very much for being here and I like to apologize, मेरो कारणले हल्का प्रोग्राम ढिलो भयो किनभने म क्याप्टेनको सुटिङमा बिजी थिएँ। एक्चुली मैले मुभिजहरू त गरि नै रहेको थिएँ, आफ्नो अडियन्सहरूलाई मेरो मुभिजहरूको थ्रुबाट सबैजनाको मन त जिति नै रहेको थिएँ। तर मलाई लाग्यो कि now it's time कि म सोसियली पनि एक्टिभ भएर एउटा आफ्नो देशको लागि पनि के गरौँ भनेर सोचि नै रहेको थिएँ। ठ्याक्क मैले कमल दाईलाई अनि मोनिका इन्टरनेसनल ग्रुपसँग मेरो कुराहरू भयो, त्यसपछि आएर अनि यसरी हामीले प्रोग्राम गर्दैछौँ एउटा ब्लाइन्ड नेपाल एसोसिएसनलाई हेल्प हुने भनेपछि चाहिँ उहाँहरूले चाहिँ अब के छ तिम्रो पारिश्रमिक भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ अब होइन, अब त्यसरी भन्दा पनि अब यो एउटा सोसियल कजको लागि, किन भन्दाखेरि मैले अहिलेसम्म सोसियल केही पनि हेल्प गरेको थिएन र यो मेरो फर्स्ट मुभमेन्ट एउटा फर्स्ट स्टेप हुनेछ। So I feel very happy to be a part of this program and यो चाहिँ एउटा ब्लाइन्ड नेपाल एसोसिएसनलाई एउटा help, at the same time म अहिलेसम्म कुनै पनि प्रोग्राममा गएको छैन, मेरो अडियन्सहरूसँग इन्टरेक्ट गर्न पाएको छैन। सो नेपालमा भएको सबै अडियन्सहरूसँग म इन्टरेक्ट गरेर उहाँहरूको अगाडि उपस्थित भएर उहाँहरूलाई इन्टरटेन पनि गर्न चाहन्छु। सो मेरो तर्फबाट मेन यो प्रोग्राममा म पार्ट भएको चाहिँ त्यही नै हो। बाँकी let's see how the program goes. यदि यो प्रोग्राम सक्सेस भएको खण्डमा अझ यसरी अझ यो हामी फरवर्ड लग्नेछौँ यो प्रोग्रामलाई। So that's it, thank you.
हामीले करिब यो चार ठाउँको कार्यक्रममा जुन भाद्र 9 गते अलिकति बुटवल क्षेत्रमा अलिकति गर्मी आएको कारणले गर्दा हामीले त्यही 10 देखि 11 हजार हाम्रो कोअर्डिनेसन भइरहेछ, जुन जो जोसँग हामी सहकार्य गरिरहेछौँ 10 देखि 11 हजार हाम्रो चाहिँ पब्लिक आउनुहुन्छ, अडियन्सहरू त्यति आउनुहुन्छ। अनि हजुरको सँगै पोखरामा हामी 7 देखि 8 हजार र चितवनमा 11 देखि 12 हजार, बिर्तामोडमा त अनमोलको अलरेडी क्रेज पनि छ, अझै धेरै तिजको दिन छ। सो हामी पोखरामा चाहिँ बिर्तामोडमा चाहिँ हामी अपेक्षा चाहिँ हाम्रो 15,000 अब।
जस्तो।
पक्कै पनि दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीका चक्लेटी नायक अनमोल केसी जो समाजसेवामा सानैबाट इन्ट्रेस्टेड थिए र उनी अब भने नयाँ चिराबाट अगाडि बढ्न चाहिरहेका छन् र उनले यो कुरा आज बताएका छन्। तपाईँलाई अनमोल केसीको यो कदम र उनले दिएका जवाफहरू कस्तो लाग्यो कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र भदौ 29 गतेबाट रिलिज हुन लागेको चलचित्र क्याप्टेनलाई लिएर तपाईँ कति एक्साइटेड हुनुहुन्छ त्यसको पनि कमेन्ट गर्न सक्नुहुनेछ। आजको हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।